पोखराकी चर्चित सामाजिक अभियन्ता गिभिना मगरको आमा अहिले यस धरतीमा हुनुहुन्न। घरदेखि बाहिर बजार जाने क्रममा जेब्रा क्रसिङ गर्ने समयमा एउटा ठुलो गाडीले उहाँको आमालाई ठक्कर दिएको हुँदा यो वज्रपात, यो खबरले सारा नेपाल, सम्पूर्ण नेपालीहरूलाई स्तब्ध बनाएको छ। सम्पूर्ण नेपालीहरू अहिले शोकमा रहेको छ। सामाजिक अभियन्ता गिभिना मगरलाई भगवानले सहने शक्ति प्रदान गरून्, ईश्वरले सहने शक्ति प्रदान गरून् भन्न चाहन्छु। र गिभिना मगर जस्ती छोरी जन्माउनु हुने प्यारो धरती आमालाई स्वर्गमा बास होस् र आमाको आत्माले शान्ति पाओस्, आमाको आत्मालाई शान्ति मिलोस् भन्न चाहन्छौँ। सम्पूर्ण नेपालीहरूले यही कामना गरिदिनु होला। कमेन्टमा आमाको आत्माले शान्ति पाओस् लेखिदिनु होला। हस् त, धन्यवाद।
के अरे हामी चाहिँ यहाँ काठमाडौँबाट फ्लाइटमा अघि भर्खरै मात्रै खबर सुनेको। अनि हामी चाहिँ यहाँ काठमाडौँमा थियौँ। अनि मम्मीलाई चाहिँ एकैचोटि गाडीले हानेर उहाँ चाहिँ रगतै रगत भएको छ भन्छ। घरमा भाइ मात्रै छ। अनि गण्डकी हस्पिटल होसमा छैन।
हस्पिटलमा सपोर्ट तपाईँहरू भेन्टिलेटरमा हुनुहुन्छ। त्यति बेला तपाईँको स्थिति के भएर
गिभिनाजीको न्यायोचित मागहरू सम्बोधन होस्। उहाँमाथि दुर्व्यवहार भएको जस्तो लागेको छ, दुर्व्यवहार नहोस्, होइन? She is a person the nation needs, in fact.
आया, छोराछोरीले चाहिँ कति दुखी बनाउनु होइन कहिलेकाहीँ। मरेर स्वर्ग जाने सपना किन देख्ने, जबकि आमा बुबा साथमा हुनुहुन्छ है यही संसारलाई।